छुट्टै लाइनमा, छुट्टै बाटोमा लागेको मण्डली थियो है। धेरै विकृतिहरूमा चाहिँ यसरी अल्मलिएको मण्डली थियो पुरानो भएको मण्डली चाहिँ। अनि प्रभुको टेबललाई उनीहरूले गलत तरिकाले लिइरहेका थिए अर्थात् दुरुपयोग गरिरहेका थिए उनीहरूले है। अनि यसरी उनीहरू प्रभुको तर्फबाट दण्डका भागीदार तिनीहरू भइरहेका थिए। कतिचोटि हामीमाथि भिन्न किसिमका कुराहरू आउँछन्, भिन्न किसिमका समस्याहरू आउँछन् है। त्यस्ता बेलामा तपाईँ हामीले यी कुराहरूको खोजी गरिरहेका हुँदैनौँ। परमेश्वरको चरणमा हामीले के कारणले भन्ने कुराहरू प्रायः हामीले खोजेका हुँदैनौँ। अनि यो हाम्रो नखोज्ने बानीले हामीलाई कति कुराहरू थाहा पाउनदेखि टाढा राखिरहन्छ। अनि कतिचोटि हाम्रा जीवनमा लापरवाहीहरू पनि हुन्छन्। त्यसै कारण यी लापरवाहीहरूमा चाहिँ हामी नपाइयौँ भन्ने परमेश्वरको उद्देश्य हो। हामीले एउटा खण्ड यहाँनिर यो टेबलको विषयलाई लिएर बाइबलमा चाहिँ कहाँ हामीले पहिलो नक्सा देख्छौँ भन्ने विषयमा तपाईँहरूलाई थाहा छँदैछ होइन। यहाँ आउनुहोस् त उत्पत्तिको पुस्तकमा, जहाँनिर अब्राहम जब ती राजाहरूलाई मारेर तिनी फर्केर आइरहेका थिए, तब मल्कीसेदेकले उनलाई के गर्दछन्, बाटोमा उनलाई चाहिँ भेट्दछन् है। यो घटनालाई हामीले चाहिँ यसरी उत्पत्तिको पुस्तकमा हामीले देख्छौँ। त्यसको कति पदलाई पढौँ होला हामी, 14 अध्याय यसको 17 देखि यो कुरा बताइएको छ। त्यसमा चाहिँ त्यो सबै हामी नपढौँ, 18 पदलाई पढ्नुहोस् त।
तब शालेमका राजा मेल्कीसेदेक रोटी र दाखमद्य लिएर आए अनि तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए।
अनि अगाडि पनि
अनि तिनले उनलाई आशीर्वाद दिएर भने, स्वर्ग र पृथ्वीका मालिक सर्वोच्च परमेश्वरको तर्फबाट अब्राहम धन्यका होऊन्।
हजुर, अनि
अनि सर्वोच्च परमेश्वर धन्यका होऊन्, जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो।
अनि
अनि अब्राहमले तिनलाई सबै थोकहरूको दशौं अंश दिए।
यहाँनिर हामीले एउटा नक्सालाई हामीले यस ठाउँमा देख्दछौँ। अब्राहमका राजा के अरे सालेमका राजा मल्कीसेदेक रोटी र दाखरस लिएर अब्राहमलाई भेट गर्नको निम्ति आएको हामी यो कुरा देख्छौँ। यो त्यो समय हो जुन समयमा संसारमा व्यवस्था दिइएको छैन, थिएन है। अनि यो टेबलको स्थापना त यहाँ नयाँ नियममा आएर भएको छ, धेरै पछि आएर टेबलको स्थापना भएको छ। बिचको समयमा यो कुरा कुन रहस्यमा कुरा गरिएको थियो यो कसैलाई पनि थाहा छैन, थाहा थिएन। न त यहुदीहरूले यो कुरा जान्दथे, न त यो कुराको अभ्यास नै तिनीहरूले गर्दथे है। एकाएक नयाँ नियममा आएर यो कुराको अभ्यास गर्न लगाइयो अनि कन्टिन्यू प्रभुको मण्डलीमा गर्नको निम्ति यो कुरा चाहिँ प्रभुले स्थापना गरेर चाहिँ जानुभयो यो टेबलको विषयमा। अनि यसको विषयमा हामीले जब बाइबलका प्राचीन समयलाई फर्केर हेर्छौँ, त्यहाँनिर यी कुराहरूको विषयमा चाहिँ स्पष्ट बताइएको रहेछ है। र यो कुराको नक्सा हामीले त्यहाँनिर पाउँदो रहेछौँ है। अब यहाँनिर हामीले हेर्छौँ अब्राहमले मल्कीसेदेकले जसरी रोटी र दाखरस लिएर अब्राहम कहाँ आए, त्यसरी नै यहाँ यो टेबलमा चाहिँ रोटी र दाखरस छ। अब यो चाहिँ प्रभु येशू मसीहले हामी कहाँ लिएर आउनुभएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने प्रभु येशू मसीहले भन्नुभएको छ, तिमीहरूले यो मेरो सम्झनामा गर्ने गर भनेर प्रभुले भन्नुभएको छ। अब यहाँनिर एउटा ठुलो कुराबाट अब्राहमले अगाडि विजय पाएका छन् भन्ने कुरालाई हामी देख्छौँ है, जब यो खण्ड हामीले यहाँनिर पढ्छौँ। त्यसपछि के भयो? जब यो कुरा भइसके पश्चात मल्कीसेदेकलाई अब्राहमले आदर गरे पश्चात त्यसपछि सदोमको राजाले अब्राहमलाई भेट्न आएको कुरालाई हामी यस ठाउँमा देख्छौँ। 21 पदलाई पढ्नुहोस् त।
अनि सदोमका राजाले अब्राहमलाई भने, मानिसहरू चाहिँ मलाई दिनुहोस् अनि धनमाल चाहिँ आफ्नै निम्ति राख्नुहोस्। तर अब्राहमले सदोमको राजालाई भने, मैले स्वर्ग र पृथ्वीका मालिक परमप्रभु सर्वोच्च परमेश्वरको नाममा कसम खाइसकेको छु।
यहाँनिर सदोमको राजा अब्राहमलाई भेट्नको निम्ति गए।
भनेर भनिएको छ। र त्यो गएर उसले आफ्नो प्रस्ताव राख्नुभन्दा पहिला तर मल्कीसेदेक चाहिँ अब्राहमका रोटी र दाखरस लिएर गएको घटना छ। माथि 17 पदमै बताइएको छ कि सदोमको राजा कसरी अब्राहमलाई भेट्नको निम्ति गए है। यहाँनिर भन्छ the king of Sodom went out to meet him after he returned from the slaughter of Chedorlaomer and of the kings. ती राजाहरू जो कोदरलाओमेर र उसका राजाहरूलाई मारेर जब अब्राहम फर्केर आइरहेका थिए तब सदोमको राजा अब्राहमलाई भेट्नको निम्ति गए। अब्राहमलाई कहाँ उनी नपुग्दै यहाँनिर सालेमका राजा मल्कीसेदेक चाहिँ अब्राहमलाई भेट्न आएका छन् है। त्यहाँनिर केही घटना सदोमको राजा भेट्न आएको क्रम छ त्यहाँनिर, तर भेट्नको निम्ति अगाडि पुगेको कुरा चाहिँ कसको छ? सालेमका राजाको छ। त यो सालेमका राजाको विषयमा त्यहाँनिर कुनै वंशावली र कुनै इतिहास योभन्दा पहिला कहीँ पनि बताइएको छैन है। यसको मतलब कुनै पनि त्यहाँनिर एउटा काल्पनिक मान्छे थिए भन्ने कुरा नै होइन, कुनै वास्तविक मान्छे थिए भने है। र यिनको वंशावली नबताइनुको पछाडि रहस्य छ। वास्तवमा यिनी चाहिँ कुनै एकजना सालेम भन्ने ठाउँका राजा हुन्, तर यिनी सर्वोच्च परमेश्वरका पुजारी रहेछन्। यिनी चाहिँ एकदमै असल व्यक्ति रहेछन्, सर्वोच्च परमेश्वरलाई नै यिनले के गर्दा रहेछन्? आदर गर्दा रहेछन्। कुनै पनि त्यस्ता किसिमका गलत प्रवृत्तिका मान्छे यिनी होइन रहेछन्। यिनको विषयमा अरू इतिहास केही पनि बताइएको छैन, त्यसै नै कस्तो थिए, कहाँबाट थिए भन्ने कुराको विषयमा कुनै जानकारी छैन। तर यो एउटा नक्सा हो भन्ने कुरा हामीले चाहिँ नयाँ नियममा हामीले कुरालाई पाउँदछौँ। हिब्रूको पत्रीमा हामीले पढ्यौँ भने बिना माता र बिना पिता र बिना वंशावली है भनेर चाहिँ जसको न दिनको सुरु छ न दिनको अन्त्य छ भन्ने कुरासित लगेर जोडेर प्रभु येशू मसीहको विषयलाई लिएर त्यहाँनिर बताइएको छ। कृपया 7 अध्यायमा आउनुहोस् त। 7 अध्यायको हिब्रूको पत्री 7 अध्याय त्यहाँनिर भनेको छ विदाउट फादर, 3 पदलाई पढ्नुहोस् त।
जो बिना पिता, बिना माता, बिना वंशका छन्, जसका न दिनहरूको सुरु छ न जीवनको अन्त, तर परमेश्वरको पुत्र जस्तै तुल्याइए उनी निरन्तर पुजारी भएर रहन्छन्।
हजुर, न जसको दिनको सुरु छ न जसको दिनको अन्त्य छ, तर यिनी परमेश्वरका पुजारी भनेर यिनलाई भनिएको छ है। Without father, without mother, without के लेखेको छ, without descent, having neither beginning nor of days nor end of life. न त दिनको सुरु छ न त दिनको अन्त्य छ है। But made like unto the son of God, तर परमेश्वरका पुत्र जस्तै तुल्याइएका कहलाइएका है। जसरी प्रभु परमेश्वरका पुत्र जस्तै जसको न दिनको सुरु छ न जसको दिनको अन्त्य छ भनेपछि यो नक्सा चाहिँ प्रभु येशू मसीहको नक्सा रहेछ भन्ने कुरालाई अब हामीले स्पष्ट देख्दछौँ। भने अब जसरी सदोमको राजासित बर्ताव गर्नुभन्दा पहिला यसरी सालेमको राजासँग अब्राहमको बर्ताव भएको छ, त्यसरी नै यो संसारसँग बर्ताव हुनुभन्दा पहिला तपाईँ हाम्रो प्रभु येशू मसीहसँग बर्ताव हुनुपर्छ। प्रभु येशू मसीहले तपाईँ हामीलाई उद्धार दिनुभयो, जसरी हामीले आराधनाको समयमा हामीले हेऱ्यौँ, हामीलाई छुटकारा दिनुभयो, हाम्रा अधर्मको दोषलाई उहाँले चाहिँ दूर गरिदिनु भयो। त्यसरी नै उहाँले अब हामीलाई चाहिँ कहाँ पठाइरहनु भएको छ? हामी संसारतिर अब केही समयको निम्ति जाँदैछौँ, अथवा संसारमा हामी रहनको निम्ति जान्छौँ। यो संसारमा हामी छौँ भन्नु यसको मतलब चाहिँ। तर प्रभुले त्यहाँनिर हामीलाई चाहिँ त्योभन्दा पहिला प्रभुले हामीलाई भेटेर के दिइरहनु भएको छ? रोटी र दाखरस दिइरहनु भएको छ। यस कुराले यो कुरालाई सङ्केत गर्दछ। यसले के कुरा बताइरहेको छ हामीलाई? तिमी संसारमा छौ, यसै यो संसारसँग विभिन्न तरिकाले तिमी टचिङमा आउँछौ, तर होसियार, त्यो संसारले तिमीलाई कुनै पनि अवस्थामा आघात पार्न नपाओस्। तिमीले त्यो संसारमा आइपर्ने हर किसिमका लोभदेखि आफूलाई के राख्नु? जोगाइराख्नु है। जब संसारको लोभमा जब एउटा विश्वासी फस्छ, त्यो माहुरी चाहिँ त्यो एउटा त्यो लिटो परेको त भेलीमा चाहिँ फसिरहेको हुन्छ नि, हो त्यस्तै खालको हुन्छ। गुलिएको कारणले गर्दा त्यहाँनिर फसिरहेको हुन्छ।
उसका पखेटा खुट्टा टाँसिन्छन्, उसका पखेटा त्यहाँनिर टाँसिन्छन् है, त्यहीँनिर अड्की बसिरहेको हुन्छ। हो त्यस्तै किसिमले विश्वासी चाहिँ संसारका कुराहरूमा चाहिँ यसरी चाहिँ भुलिदिन्छ, जसले गर्दा स्वर्गको कुरादेखि उसलाई टाढा राखिदिन्छ, फेलोसिपदेखि टाढा राखिदिन्छ, परमेश्वरका लोकहरूसँगको सङ्गतिदेखि उसलाई के गरिदिन्छ, टाढा राखिदिन्छ है। तपाईँ हामी चाहिँ परमेश्वरका लोकहरूसँगको सङ्गतिको निरन्तर टचिङमा, निरन्तर त्यो सङ्गतिमा तपाईँ हामी बनिरहेको तपाईँ हाम्रो चाहिँ जीवन हुनुपर्छ है। त शैतानको उद्देश्य के छ भन्दाखेरि हामीलाई त्यो कुरादेखि संसारका विभिन्न कुराहरू देखाएर त्यो कुरादेखि हामीलाई टाढा राखिदिने चाहिँ शैतानको उद्देश्य छ। शैतानले तपाईँ हामीलाई त्यो कुरादेखि के गर्न चाहन्छ, टाढा राख्न चाहन्छ। त्यसै कारण हामी चाहिँ एकदमै होसियार हुनको निम्ति यो टेबलमा हामीले भाग लिइरहेका हुन्छौँ। अनि यसबाट जब भाग लिन्छौँ, यो कुराको एउटा प्रतिज्ञा हामी लिएर जान्छौँ संसारमा, म मेरा प्रभुसँगको किपिङ टचमा छु, एकदम प्रभु येशू मसीहसँगको सम्बन्धमा म चाहिँ निरन्तर छु है। म संसारमा गए तापनि संसारको कुराले मलाई छुन सक्ने छैन। म संसारसित मैले बर्ताव गर्नु परे तापनि सांसारिकताले मलाई आक्रमण गर्ने छैन। म सांसारिकतादेखि के गर्नेछु, म चाहिँ टाढा रहनेछु है। अब यहाँनिर घटना के घट्यो त अब्राहमको जीवनमा? सदोमको राजा भेट्न आयो। सदोमको राजाले एउटा ठुलो अफर फालिदियो अब्राहमको सामने। के अफर फालिदियो? जति पनि उसको सम्पत्ति, उसका मान्छेहरू, उसका स्त्रीहरू सबै लुटेर फर्काएर लिएर आएको थियो अब्राहमले। तब उसले भन्यो, मेरा सम्पत्ति, मेरा धनमाल सबै कुराहरू तपाईँ नै लिनुहोस्, तर मलाई मेरा मान्छेहरू मात्रै दिनुहोस् है। मलाई एउटै धन सम्पत्ति पनि चाहिँदैन, मलाई सुन चाहिएन, मलाई चाँदी चाहिएन, मलाई ती वस्त्रहरू पनि चाहिएनन्। ती धेरै जति गाई वस्तुहरू छन् तपाईँले क्याप्चर गरेर लिएर आएका जो हाम्रा थिए त्यसले लिएर गएको थियो कोतरलाओमेरले है, सबै कुरा जितेर लिएर गएको थियो, हामीलाई हराएको थियो, हामी राजा भागेर उम्किएका थियौँ। अब तपाईँले ती मान्छेहरू चाहिँ मलाई दिनुहोस्, मेरा मान्छे हुन्, मेरा प्रजा हुन्, तर जति पनि धनमाल छ यी सबै कुरा तपाईँ नै राख्नुहोस्। तर त्यतिखेर अब्राहमले के भन्दछ, होइन होइन, मैले तपाईँका धन सम्पत्तिबाट म के पनि लिँदिनँ, यहाँसम्म कि तपाईँको धन सम्पत्तिको नाममा मैले जुत्ताको तुना सरी पनि धरी पनि म लिँदै छैन। जुत्ता त परे जाओस्, जुत्ताको तुना पनि म लिँदिनँ है। जति पनि लडाइँमा जाँदाखेरि जवानहरूले जे जे खाए खाए, त्यो खाएको कुरामा त्यसको म के गणना गरौँ, तर यहाँ फर्काएर ल्याएको कुराहरूमा मानव उनीहरूबाट लुटेर लगेका कति कुराहरू उनीहरूले काटेर पनि खायो होला त्यो लडाइँमा फर्केर आउने क्रममा, कस कसका थिए कस कसका के चिन्नु र होइन, त्यसमा कति खाए खाए या कहीँ तिमीहरूको तपाईँको पनि गयो गयो होला तिनीहरूले खाएको कुरामा, तर त्यो बाहेक मैले तपाईँको एउटा जुत्ताको तुना पनि लिन, सबै चिन्नुहोस् आफ्नो सम्पत्ति के के हो, सुन कति थियो तपाईँको त्यो सुन पनि सबै लैजानुहोस्, चाँदी कति थियो त्यो पनि लैजानुहोस्, त्यो त अब्राहमलाई त थाहा छैन नि कति थियो सुन कति थियो चाँदी। आफूको हातमा परेको त्यो ढुकुटीबाट तपाईँको कति थियो सब लैजानुहोस् भनेर कसैले छोडिदिन्छ? त्यसको निम्ति त विजय पाएको अवस्था हुनुपर्छ। यो संसारिकतादेखि विजय पाएको मान्छे चाहिन्छ है, नत्र भने त कति थियो तिम्रो, यति थियो, के छ प्रमाण, प्रमाण पेस गर भन्नपट्टि लाग्थ्यो होला। तरै पनि उसलाई दिनुपर्ने बाध्यता पनि थिएन, म दिन्न, तिम्रो मान्छे पनि दिन्न, तिम्रो के पनि दिन्न, ज्यान बचाउनु मन छ भने जाऊ, नत्र भने यहीँ बसिराख भनेर भन्नुहुन्थ्यो अब्राहमले है। उसित के थियो र है? अब्राहमका मान्छेले पनि अब्राहमलाई धन्यवादै नै भन्न सक्थे, किनभने उसका राजा त भागेर बाँचेका थिए है, गोठाला एउटा भगुवा गोठाला थियो उसका राजा त, तिनीहरूका राजा त। तर अब्राहमले तिनीहरू सबैलाई चाहिँ बचाएर फर्काएर लिएर आएको थियो दासत्वबाट होइन। भनिसकेपछि तिनीहरूलाई उसले चाहिँ तिनीहरूलाई त्यो माग्न आउने राजालाई चाहिँ उसले त्यसै भगाइदिन सक्थ्यो, रित्तो हात भगाइदिन सक्थ्यो है। तर उनले भन्यो, तपाईँको जसरी राज्य थियो तपाईँका राज्यका प्रजा पनि लैजानुहोस् जो मैले फर्काएर ल्याइदिएको छु, जति उनीहरूले तरवारको आधारले काटेर मारे मारे, बाँकी रहेका जति उनीहरू बन्धुवाईमा लिएर गएका थिए सबै फर्काएर ल्याइदिएको छु, सम्पत्ति थियो सबै ल्याइदिएको छु, अब यो सबै लैजानुहोस्, नत्र त पछाडि गएर तपाईँले मलाई, तपाईँको त मैले राखौँला, तर तपाईँले के भन्नुहुनेछ, ए अब्राहम त मेरै सम्पत्तिले धनी भएको त हो नि भनेर तपाईँ भन्नुहुनेछ, या मैले अब्राहमलाई धनी बनाएको भनेर तपाईँले कुनै समयमा भन्नुहुनेछ। तर मलाई धनी बनाउने त मेरा परमेश्वर हुनुहुन्छ, मलाई दिने त मेरा परमेश्वर हुनुहुन्छ है। त्यसै कारण मलाई यी कुराहरूप्रति मेरो के छैन, मन छैन। अब यो अगाडि आएको टेबल जुन चाहिँ रोटी र दाखरस छ, यो कुराले अब्राहमलाई त्यो एउटा विजयको एउटा चाहिँ अन्डरस्ट्यान्डमा चाहिँ लिएर गएको छ है। त्यो विजयमा उसलाई चाहिँ पुर्याएको छ। त्यसै कारण त्यो सदमको राजाको सम्पत्तिको लोभमा अब्राहम के गरेनन्, फसेन है। त्यो लोभले चाहिँ अब्राहमलाई चाहिँ के गरेन, कुनै पनि किसिमले असर पारेन। त्यसै कारणले हामी जब यो टेबलमा तपाईँ हामीले पनि जब हामी भाग लिन्छौँ, हामीले यही किसिमको विजय जीवन हामीले चाहिँ जोड्नुपर्छ। बाइबलले धेरै किसिमका संसारका धन सम्पत्ति र विभिन्न किसिमका कुराहरूको विषयमा, लोभको विषयमा अलग रहनेको विषयमा हामीलाई बताउँछ है। धन सम्पत्तिको माया गर्नेहरूलाई चाहिँ, धन सम्पत्तिलाई माया गर्नेहरूलाई बाइबलले भन्दछ, तिनीहरूलाई कडासित कडासित तिनीहरूलाई सम्झाऊ। कतिको विश्वासको जहाज डुबे धन सम्पत्तिको कारणले गर्दाखेरि है, कतिले चाहिँ त्यो आफूले पाएका कुराहरू गुमाए, विश्वासको जहाज डुब्यो कतिजनाको, के को कारणले? त्यतापट्टि तिनीहरू लाग्दाखेरि, संसारको लोभतिर तिनीहरू लाग्दाखेरि चाहिँ है। त्यसै कारण तिनीहरूलाई चाहिँ धनी बन्न चाहनेहरूलाई हप्काउनु भनेर तिमोथीलाई चाहिँ यसरी पावलले चाहिँ यो सुझाव दिन्छ। संसारको लोभदेखि आफूलाई बचाइराख भनेर बाइबलले भन्दछ। हिब्रूको पत्रीमा हामीले पढ्यौँ भने त्यहाँ 13 अध्याय यसको 5 पदमा लेखेको छ, पढ्नुहोस् त।
तिमीहरूको चालचलन पैसाको लोभरहित होस्, अनि तिमीहरूका जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
लोभरहितको होस्। यहाँनिर आफूलाई चाहिँ संसारका कुराहरूदेखि एकदमै अलग राख्ने पर्ने कुराको विषयमा बताइएको छ। त्यहाँको लोभदेखि आफूलाई बचाइराख्नु पर्ने कुराको छ, किनभने संसारमा भएको भरपुरीसँग हाम्रो जीवन चाहिँ सम्बन्धित छैन। त्यसै कारण तपाईँ हामी प्रभुका जनहरू हौँ जसले प्रभुको टेबलबाट भाग लिन्छौँ। यो संसारमा तपाईँ हाम्रो बर्ताव कस्तो छ? संसारको लोभले हामीलाई धेरैचोटि झुट बोल्न लगाउँछ, संसारको लोभले धेरैचोटि हामीलाई छल गर्न लगाउँछ, संसारको लोभले हामीलाई धेरैचोटि चाहिँ यस्ता किसिमका नराम्रा कामहरू गर्नतिर हामीलाई उक्साउँछ। कतिलाई चाहिँ बाहिर जाने न्युमा झुटा सर्टिफिकेट बनाउन उक्साउँछ, कतिलाई चाहिँ धन कमाउनुको निम्ति झुट बोल्न उक्साउँछ है, या विभिन्न किसिमका यस्ता किसिमका झुट्टा कागजहरू गर्नको निम्ति उक्साउँछ है। किनभने त्यो प्रलोभनमा मान्छे परिरहेको छ। ठिकै छ, संसारमा बाँच्नुपर्छ, संसारमा जिउनुपर्छ। अब्राहमले भन्छ आखिर सदोमका राजालाई मैले भेट्नुपर्छ भनेर उनले चाहिँ त्यो किसिमको लापरवाही गरेन। उनले चाहिँ पुरै लोभरहित भइदिए। उनी चाहिँ बिल्कुलै लोभरहित मान्छे, मानव संसारका सम्पत्तिप्रति उसको कुनै पनि के छैन, वास्तै छैन। ऊ यस्तो खालको मान्छे भइदियो। उनलाई राज सिंहासनको कुरा पनि छैन, अब राज्य गर्न पनि लागेन, हो राजा पनि भएन अब्राहम। यद्यपि राजाहरूलाई उनले खतम पारेर आयो, तर ऊ आफै राजा भएन होइन। जुन जुन राजाको प्रजा थियो तिन ती राजालाई उसले फिर्ता दियो होइन, आफू चाहिँ आफ्नै अवस्थामा रह्यो। एउटा विश्वासीको जीवन यस्तै खालको जीवन हुनुपर्छ, यात्री जीवन हो। अब्राहम पनि त्यो प्रतिज्ञाको देश र सहर तिनले हेरेर बसेको कारणले गर्दा हुँदै यो संसारमा तिनले यात्री जीवन दिए, दरबार बनाएर उनी बसेन है, यात्री जीवन नै उनले संसारमा जिए है। संसारमा यात्री हुँ भन्ने कुरालाई उनले चाहिँ स्वीकार गरे र यो संसारका कुरासँगको कुनै सम्बन्ध उसले राखेन है। त्यसै कारण आज हामीलाई यी संसारका कुराहरूले फसाउँछ, यी संसारका कुराहरूले तपाईँ हामीलाई चाहिँ धोका दिन्छ, हामीलाई प्रभुको अगाउन असफल बनाउन सक्छ। त्यसैले प्रभुले तिमीहरू संसारमा छौ, संसारमा रहन्जेल यो कुरालाई तिमीले हेक्कामा हेक्का राख्नु सधैँ। जब तिमीहरू जम्मा हुन्छौ तब यो कुरालाई स्मरण गर, त रोटी र दाखरसबाट तिमीले पिउँछौ, मेरो सम्झनामा तिमीहरूले गर्ने गर। मैले तिमीहरूलाई चाहिँ यो घैमल संसारबाट छुटाउनुको निम्ति के गरेँ, मैले कसरी तिमीहरूलाई छुटकारा दिएँ। त्यसै कारण अब्राहमले त्योभन्दा अगाडि नै के गरे, मल्कीसेदेकलाई सबै कुराहरूको दशांश दिए। उनले प्राप्त गरेर ल्याएका कुराहरूको सबैको दशांश उनले कसलाई दिए, मल्कीसेदेकलाई दिए। यसले चाहिँ लोभरहित जीवनलाई चाहिँ सङ्केत गर्दछ है। जुन व्यक्ति चाहिँ लोभरहित छ त्यो व्यक्तिले कहिले पनि प्रभुको भाग लुट्दैन, त्यो व्यक्तिले कहिले पनि प्रभुको भागमा आँखा लगाउँदैन, कहिले पनि प्रभुको भागप्रति त्यो व्यक्ति कन्जुस बन्दैन। किन? यो व्यक्तिले संसारका लोभदेखि आफूलाई अलग राखिदिएको छ। प्रभुले दशांशको सिस्टम किन राखिदिनु भएको होला मण्डलीमा? तपाईँ हामीलाई यो संसारको लोभदेखि बाँचिराख्नको निम्ति हामीलाई होसियारी छौँ कि छैनौँ भनेर चेक गर्नको लागि पनि तपाईँ हाम्रो विश्वासलाई अझै पनि हामीले चाहिँ जाँचिरहनको लागि पनि, तपाईँ हाम्रो आफैलाई चाहिँ चेक गर्नको लागि पनि परमेश्वरले यो कुरा राखिदिनु भएको। कतिले भन्छन् नयाँ नियममा दशांशको कुरा छैन, यो त पुरानो नियमको कुरा हो भनेर भन्छन्। हिब्रूको पत्रीमा अहिले हामीले पढ्यौँ 7 अध्यायमा, यो नयाँ नियम हो कि पुरानो नियम हो? हजुर, यो नयाँ नियम हो। अब्राहम व्यवस्थाका मान्छे हुन् कि व्यवस्थाभन्दा बाहिरका मान्छे हुन्? उनी व्यवस्थाभन्दा बाहिरका मान्छे हुन् है। व्यवस्था सुरु भएकै थिएन अब्राहमको समय, 430 वर्षपछि व्यवस्था दिएको अब्राहम पछाडि है। त्यसो भने अब्राहम धर्मी मान्छे थिए। अब्राहम किन धर्मी भएका थिए? परमेश्वरका नीति नियमलाई पालन गरेर? होइन। अब्राहमले यस कुरालाई विश्वास गरे, उनका निम्ति यो धार्मिकता गनियो भनेको छ कि छैन? अब्राहम चाहिँ विश्वासद्वारा धर्मी तुल्याइए। अनि विश्वास गर्ने जति पनि विश्वासीहरू छन् तिनीहरू कसका सन्तान हुन्? अब्राहमका सन्तान होइनन्। गलाती पुस्तकमा लेखिएको छ स्पष्ट, अब रोमीको पत्रीमा है, गलाती पत्रीमा हामी विश्वास गर्नेहरू चाहिँ अब्राहमका सन्तान हौँ है। यो चाहिँ यहुदीहरूले चाहिँ हामी अब्राहमका सन्तान हौँ भनेर दावा गरेका छन्। यदि अब्राहम तिमीहरूका पिता हुन्थ्यो भने त अब्राहमले गरेको जस्तो तिमीहरूले पनि गर्ने थियौ। यसै कारण तिमीहरू अब्राहमका सन्तान होइनौ, तिमीहरूका पिता शैतानबाटका हो, प्रभुले तिनीहरूलाई भन्नुभयो। तर हामी विश्वास गर्नेहरूलाई बाइबलले के भन्छ, अब्राहमका सन्तान हो विश्वासमा भनिसके पश्चात अब्राहमले जुन पनि दशांश मल्कीसेदेकलाई गएर टक्राए भने यो कुराले डाइरेक्ट नयाँ नियममा आएर यो कुरालाई उद्धृत गरियो भने यसले नयाँ नियमको अभ्यासलाई चाहिँ बताएको रहेछ कि रहेनछ? हो कि होइन नयाँ नियमको अभ्यास भन्नुहोस् त। अब यो नयाँ नियमको अभ्यास हो। त्यसैले कतिले चाहिँ नबुझेर भन्ने गर्छन् बाइबलमा नयाँ नियममा दशांशको विषय त लेखिएको छैन तरै पनि भनेर फेरि तरै पनि तिर गइरहनु भएको छ। किन लेखेको छैन बाइबलमा? एकदम स्पष्ट तौरले लेखिएको छ है। त यो कुरा किन राखियो भन्दाखेरि आज तपाईँ हामीले परमेश्वरप्रति हाम्रो विश्वासलाई चेक गर्नको लागि, परमेश्वरप्रति लोभरहितको भएर चाहिँ सधैँ उभिनको लागि है, तपाईँ हामीले हाम्रै सम्पत्तिबाट प्रभुको भाग टक्राएर हामी लोभरहितको भन्ने कुराको पहिलो प्रमाण दिन्छौँ। सेकेन्ड प्रमाण, हामीले संसारका कुनै पनि त्यस्ता किसिमका लोभका कुराहरूमा हात हाल्दैनौँ, चाहे घाटै सहनु परोस्, चाहे नोक्सानमा जानु परोस्, चाहे चाहिँ हामीले पैसा कमाउने वातावरण हामी त फुस्केर जाओस्, चाहे हामी यस्तो देशमा जानेवाला थियौँ अलिकति कागजमा चाहिँ झुटा बोल्नुपर्ने भयो, चाहे त्यो देश जान नपाऊँ, म चाहिँ त्यो झुटा कागज बनाउन र झुटा कागजमा म सहमति गर्न चाहिँ लाग्ने छैन। यो हाम्रो प्रमाण हुनेछ। होइन भने त सदमको राजाको सम्पत्तिमा हामी फस्नेछौँ। माउरी गएर त्यो गुलियोमा चाहिँ फसेको जस्तै तपाईँ हामी पनि फस्नेछौँ। अनि यो कुरा तपाईँ हाम्रो निम्ति फन्दा बनेर जानेछ। संसारको कमाउन त कमाउनेछौँ, त्यो त्यहाँपछि माउरीले त खाँदा त खान्छ नि गुलियो, मस्तसित खान्छ, पेटै फुलिने गरी खान्छ त्यसले। तर के गर्ने, त्यसले घाटसम्म लिएर जान सक्दैन त्यो कुरा, होइन? त्यो कुरा चाहिँ उसको निम्ति हानि भइदिन्छ। त्यस्तै किसिमले विश्वासी चाहिँ इन्ट्याङ्ग्लेट हुन्छ संसारका कुराहरूमा। किन भन्दा उसलाई चाहिँ परमेश्वरले राखिदिएको जुन सिस्टम र उपायलाई उसले चाहिँ दुरुपयोग गर्यो। यो संसारबाट होसियार हुनको निम्ति परमेश्वरले यो कुराहरू राखिदिनु भएको थियो, उसले होसियारीका निम्ति पाइला चालेन। त्यसै कारण प्रिय हो, हामी होसियारी हौँ। प्रभुले यो टेबल हामीलाई राखिदिनु भएको छ, आफूलाई संसारदेखि बचाइराख, आफूलाई लोभदेखि बचाइराख भन्ने बाइबलले भन्छ। संसारलाई प्रेम नगर, न त त्यसका थोकहरूलाई, किनभने संसार र त्यसको अभिलाषा बितेर जान्छ। परमेश्वरको इच्छा अनुसार गर्ने मात्रै रहिरहन्छ। परमेश्वरको वचनले यो कुरा बताउँदछ। त्यसै कारणले हामीले यो टेबलबाट भाग लिँदाखेरि म संसारबाट अलग हुन्छु र म संसारबाट अलग छु। यद्यपि म यो संसारमा छु र पनि संसारका लोभदेखि मैले आफूलाई बचाइराखेको छु भन्ने गवाहीको साथमा हामी यो टेबलबाट फेरि भाग लिन्छौँ। अनि फेरि संसारसँग हाम्रो बर्ताव फेरि त्यही किसिमको पारदर्शी बर्ताव हुनेछ, जसरी अब्राहमको सदोमको राजासँगको पारदर्शी बर्ताव भयो, हाम्रो बर्ताव पनि फेरि संसारसँग के हुनेछ? पारदर्शी बर्ताव हुनेछ, लोभरहितको बर्ताव हुनेछ। हामी परमेश्वरको डर राखेर जिउनेछौँ, फेरि हामी लापरवाही भएर जिउने छैनौँ। त त्यस कारण हामीले आफैले आफूलाई जाँचौँ, संसारबाट हामीले आफूलाई कसरी जोगाइराखेका छौँ, कति होसियारी छौँ हामी भन्ने विषयमा चाहिँ आफैले आफूलाई जाँचौँ, चेक गरौँ, अलग्गाको जीवन जिएको छु कि छैन भन्ने विषयमा जाँचौँ। त्यसैले भन्छ 28 पदमा, let a man examine himself, मानिसले आफैले आफैलाई जाँचोस् भनेर त्यहाँनिर बताइएको छ। त्यसैले आफूलाई जाँचेर हामीले प्रभुको टेबलबाट भाग लियौँ, होसियारीको साथमा हामीले प्रभुको टेबलबाट भाग लियौँ। त प्रभुले हामीलाई सहायता गर्नुभएको होस्।